काटेर त्यहाँ राखेको थिएँ।
अनि हामी कहाँ खेल्छौँ त?
ल कोदो फुल्यो बारीमा। दुईटी हातले समाउनु बेबी, घर गएपछि।
मलाई यहाँ तातो यहाँ पर को तातो छ?
आज मस्त खाने हो। सब ग्याङग्याङ गुङडुङ। म यहाँ सानोसँग बोलेको, सानो अनि ज्वाइँसँग। ल यहाँ सबै कुरो राखेर टडक। तिमीलाई पनि भएर हो।
मोमो चाउमिनमा पिरो नभए पार ठिक हो। यसमा मैले के भन्नै चाहन्दैन।
आन्सर नदिएको। Good morning everyone, welcome back to our Chanda Madan Vlogs YouTube channel. कस्तो राम्रो देखिन्छ के बिहानमा, हेर्नु न, भुत्रुत ल ल ल भुत्रुत भुत्रुत खस्या छ। आमै नि कति ब्युटिफुल क्या, कति ब्युटिफुल। हेर्नु न कति खसेको, यस्तो मिठो बसा छ नि, कति पोजिटिभिटी दिन्छ कि यो बुट्टाले यहाँनिर आएर उभिँदाखेरि। आइ हाय आइ हाय आइ हाय, ओहो हो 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 हो। This is so beautiful guys, so beautiful. कस्तो राम्रो के, फुद्रुत फुद्रुत खस्या छ, खसेको खसै छ, फेरि खस्यो। आइ कताबाट खस्यो अरे? ऊ हेर्नु न कस्तो राम्रो देखिन्छ खस्दाखेरि। आफै हो कि कति छ फुल, सबै खसेर सकिन्छ। कस्तो। ओके, सो कस्तो छ तपाईँहरूलाई? जाडो सुरु भयो, बिहान र साँझ यस्तो जाडो छ नि, लाम्बाले कपडा निकाल्नु पर्ला जस्तो भइसकेको छ कि। धुपी हेर्नु साथीहरू, धेरै दिन भयो हाम्रो यो सबै नदेखाएको पनि, यत्रो भयो क्या पलाएर। अब यसलाई यहाँबाट काटिदिनुपर्छ अनि बल्ल यस्तो झुप्प देखिन्छ क्या। तुलसी जस्ताको तस्तै छ। साग हेर्नु त, त्यति सानो बेर्ना लगाएको कति राम्रो भयो। खुर्सानी फेरि फुल्न थाल्यो, फेरि फल्न थाल्यो, कति फलेको छ, कति फुलेको ल हेर्नु, हेर्नु त कस्तो मजाले फलेको। मैले लगाएको बेर्नाहरू बिरुवाहरू यत्रो भयो ल हेर्नु। अस्ति लगाएको थिएँ नि ब्लगमै, अलि अस्ति नै कस्तो राम्रो भयो। अनि खुर्सानीहरू पाकिया पनि छ त्यहाँ, फेरि हिजो ल्याएर लगाइदिनु भयो बुवाले, कति राम्रो भयो। अनि तरकारीहरूको झाङ देख्न सक्नुहुन्छ, पुरै ढाकिया छ, फलिया पनि छ। यी अस्ति नै यहाँ भ्लगिङ गर्दा केही थिएन नि यहाँ जालीमा, बोडीको जाल हेर्नु त कति टन्न भयो, खसेको खसै छ कि यो फुल। अनि यति राम्रो देखिन्छ नि, पुरै हिउँ झरे जस्तो। यहाँ हेर्नु साथीहरू, पुरा जङ्गल भयो, पुरा जङ्गल। हेर्नु त, ए यहाँ पनि खुर्सानी फले भाइ, कस्तो राम्रो फले। एन्ड साग बुवा लगाइदिएको लसुन यति राम्रो भइसक्यो। सिमी बोडी फुल्नी फल्नी यति फुलिया छ। यी यहाँ छ अर्को सिमी, जसलाई चाहिँ टाटे सिमी भन्छौँ हामीले, तपाईँहरूले के भन्नुहुन्छ कुन्नी। एन्ड यस पुरै जङ्गलै जङ्गल छ यता यता पनि पुरै जङ्गल छ, सब जङ्गलै जङ्गल हेर्नु त, पुरै जङ्गलै जङ्गल। कति राम्रो देखिएको यहाँबाट। आय हाय, इतना सुकुन, इतना सुकुन, कति जुम गर्न सक्छु है त। कस्तो राम्रो, कति पोजिटिभ भाइब्स आउँछ, मलाई कस्तो खुसी लाग्छ यो देख्दाखेरि। फुलहरूको अर्कै एनर्जी हो नि कि होइन। सो आज हो शनिबार, बुवा आमा ड्युटी घाँस काट्न जानुभयो, आमा त अझै खर काट्ने बेला भएको छ। तपाईँहरूलाई खर काट्ने भन्ने थाहा छ? आमा त खर काट्न जानुभएको छ साथीहरूसित, बुवा तल डरमुनि नजिकै घाँस काट्न जानुभएको छ। बाबु सुत्दैछ, भाइ हिजो राति आएको भाइ पनि सुत्दैछ। सो म चाहिँ अब मैले ब्रेकफास्टहरू केही गरेको छैन, मैले पहिला ब्रेकफास्ट गर्छु, त्यसपछि चिया बनाएर खान्छु, अनि बल्ल खाना बनाउने, दार्जी बनाउने, किनभने बुवा आमा ड्युटी बेला आउनुहुन्छ कि। सो गाइस, तरकारी लिन जाँदैछौँ हामी। हेरेर हिँड है छोरी, यहाँ त उस पनि हुनसक्छ के, सर्प पनि हुनसक्छ, ऊ छ कि गोरो छ,
अर्को सर्प त रातिमा हुन्छ, बिहानमा त हुन नै सक्छ त।
के थाहा भएर हेरेर हिँड्न पर्यो त्यही हो।
होइन
हजुर त्यता होइन यता
त्यो के हो?
त्यही हो कि लिची काटेर त्यहाँ राखेको थिएँ।
अनि हामी कहाँ खेल्छौँ त?
ल त्यहाँ कहाँ खेल्ने जस्तो छ अहिले क्रिकेट।
हामी क्रिकेट।
ल हिँड उता खोलामा गएर खेल्ने हो। आमाले खर काटेर यहाँ सुकाउनु भएको। हिँड त बाबा। गाइस तपाईँहरूलाई थाहा छ असौजमा दसैँतिर होइन खर काट्ने बेला हुन्छ नि त, यस्तो खर काटेर सुकाउनुपर्छ चैत वैशाखका लागि, जतिखेर घाँस हुन्न नि त्यतिखेरका लागि। आमा नि कस्तो डर लाग्दैछ भाइ, गावा टिप्न जानु लागेको आज गावाको तरकारी पकाउनु पऱ्यो भने।
अब के बिहान मेरो लाइट बालेर हिँड्ने त डर लाग्यो।
ल त्यो भन्न खोजे होइन नि बेबी, बाटा यो तल केही गुड्दै आयो भने पनि देखिन्न भन्न पो खोजे हो र।
कमिला यहाँ
ओहो ओहो ओहो, कमिला त भइहाल्छ नि।
कमिलालाई मार्नु हुन्न, कमिलालाई मार्नु हुन्न नि, पाप लाग्छ।
ल छ कि छैन र गावा? हिँड तली पर
फेरि अग्लो जन्ममा फेरि कमिला भएर हामी आउँछौँ फेरि, हो त नि, कमिला आउँछौँ।
के है तेरिका गोपाडी प्रसाद। गाइज हाम्रो कोदो लगाएर फलेर ओहो हिँड त नजिक जाऊँ। कति डराएको तिमी हिँड्न? ओ यहाँबाट राम्रोसँग।
मलाई डर लागेको छ।
छि यो भैँसी फेरि त हामी आएको देखेर कराएको होला। हजुर
हामी केबाट बनेका हौ?
थाहा भएन मलाई, भन्देऊ नि तिमीले। ए ए कहाँ जान्छ? देखिन ओइ यहाँ रहेछ नि मधु, यी के गावा तर राम्रो छैन भाइ।
मेरो ब्यालेन्स हामी बाँदरबाट बनेको, के अरे आदिवासीबाट होइन, बाँदर थियो सुरुमा, अनि बाँदरबाट आदिवासी बने, आदिवासीबाट इन्सान बने,
हो है हो है, ओहो हो सही हो।
अनि भीमसेन थापा बने।
गाइज गाइज कोदो फुल्यो बारीमा लरी लै, हेर्नु न कति राम्रो भएको कोदो फलेर। ओहो मा यही मात्राले के गर्ने लौ, यसको तरकारी खाने आज।
जमरा र रातो टिकै भर्खरै चाहिँ खाएर भ्याइदिन्छु पखालेर।
औ चिलार त्यहाँ रुवाबास हुन्छ अहिले, थाहा कुक्क्याउँछ त्यसले।
काँचै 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 खाना के हुन्छ र
तिमीलाई नि सुहाउँछ, कति राम्रो।
ल यिनीहरू दुइटालाई नै खान सिक्छु।
पर जाम त होइन त, पर होइन त, ओ उता होइन त। यस बेबी,
अझ एउटा यस्तो दिनु न, एकपल्ट पड्काउँछु कि त्यसलाई।
त्यति दुइटा आइछ कि यहाँ।
अझ
कितना बोलता है रे, कितना बोलता है, थकता ही नहीं है।
एउटा दिनु न।
अगाडि हेर पहिला, पर हिँड त हुन पर्दैन नि दिनलाई, उता अगाडि छ नि तिमीलाई के होइन त। बाटोमा हेर बाबा, त्यो पातमा नहेर।
ल ल ल
म त यहाँ रहेछ हेर त, छिटो आऊ। उहीँ छ कि अझै मैले पन्छाउँदै आएँ, बाटो पनि छैन के। हँ यी के बाटै बाटो आऊ, ल हेर ल हेर, ल आऊ। हो यहाँको राम्रो राम्रो पात लैजाऊँ। भैँसी फेरि कति कराएको नि।
मलाई एउटा गावा दिनु न,
लाउनुहोस् एउटा किन ल, यहाँ ऊ निक्लिन्छ है चोप जस्तो,
मैले पड्काउन क्या।
सानो सानो मिठो हुन्छ भन्छन् के र। हजुर हजुर
एउटा लिनु न, के अरे
ल
मैले एउटा पड्काउँछु कि एउटा मात्र दिनु न मलाई।
एक मिनट रोक त राजा, लिएर जाऊँ त पहिला, उहीँ घरै घर पड्काउले। तिमीलाई नि सु ल हेर यत्रोको घिरम्लो पनि रहेछ, हेर्नु त गाइस घिरम्लो, यस्तो डरलाग्दो छ यार। ओए फुलिया छ यो घिरम्लो त, फल्न त फलिया रहन्छ, त्यही छ एउटा।
अब घर जाऊँ लिनु।
आछु लौ त कति चिसो हो, दुईटी हातले समाउनु बेबी, घर गएपछि बाबु त्यो पनि त्यही मिसाएर समाउनु, मेरो मिलेन कि हैसिया छ नि त हात।
मलाई यहाँ तातो भए त, मलाई यहाँ तातो भए र।
यो पनि लैजाउँ न। ए गाइस केरा हेर्नु न कस्तो राम्रो भएको भाइ। भयो मधु हिँड।
अझ एउटा रहेछ यहाँ।
ए उहाँ पर रहेछ बरु कति राम्रो। बाबु खस्यो है एउटा तिम्रो हातबाट हेर। तिमी आमामामा कति धेरै यहाँ त हेर्नु न, दुई चार दिन मस्त खाना पाइने भयो नि त। मुखभरि के बढे मानको हो र।
यहाँ हेर्नु न गावा, पछाडि हेर्नु न,
रुक जा,
मैले निकालेँ है।
के होइन त्यो हुन्न, धेरै ठुलो मिठो हुन्न, यस्तो सानो सानो मिठो हुन्छ कि
मैले यसलाई पड्काउन लगाइरहेको छु न त।
हुन्छ।
पख चिलाउँछ म भनिदिउँला। लौ त यो चिलाउँछ कि।
अलि डन्डासित यही।
ओहो ए हुन्न छोरा, लौ चोप हुन्छ त्यहाँ नछौ के। उता परको त नटिप, मैले पछि आउँदा खामला। कति रहेछ भाइ पात त, त्यति भएपछि हुन्छ।
जाम जाम।
अझै एक दुईवटा ल्याउँछु है।
मम्मा मेरो हातमा अट्टा खाइन क्या अब, प्लिज हिँड्नु।
लकेलाई आइबी आएँ आइबी आएँ, एक मिनट। तिमीलाई नि कस्तो राम्रो के, कति
फुलफुलानी टिप्नु मैले पड्काउनलाई चाहन्छु।
सबै टिपेर क्यार्ने यही छ र भने के भयो त नि, एउटा भएपछि भएन।
फुलानी फुलफुलानी।
भोलि यार फेरि ताजा टिपेर खाए त हुन्छ नि।
घाम नि छ, जाडो नि छ, यसलाई उडेर हिँड्छु के।
ल हिँड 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 जाऊँ भयो गाइज। आजलाई सब्जीको जुगाड।
गाइस, हजुरले उडेको चाहिँ सुन्नुभयो होला, तर मैले ओढेको भनेको है।
अँ अँ हो ल हिँड,
छोप्ला अलिकति।
पर घर गएपछि धुम्ला कि हिँड जाऊँ। ओइ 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 राम्रो रे। हिँड्न नजान्नु पनि अपराधै हो के। राम्ररी हिँड है बाटो हेरेर। ल हेर छाता टुटुको, यति कोदो के गर्ने होला, एक दिनलाई पनि रोटी हुन्छ कि नै खै, यति रहेछ कि।
ए
ए उता परन्छ साँच्चै हामीले रोपेको।
हिँड्नु अब घर।
ल अँ के हिँडेको हो घर, अब त कहाँ बस्ने चाँडै। आज त नुहाइधुवाइ गर्नुपर्छ मधु, चाँडै चाहिँ नुहाउने नि तातिन्थ्यो होइन, नुहाइदिइहाल्छु आज।
के यहाँ त को तात्छ?
तिमी जति ठ्याक्क चिसो पानी हुन्छ नि, जति चिसो पानीले मस्त नुहाइन्छ नि त्यति बढी तात्छ भन्नु खोजेको त्यही हो।
गिजर। कसरी?
तात्छ के जसरी भयो नि,
अनि गरम पानीले चाहिँ वर्कआउट हुन्छ,
गरम पानीले खासै नुहाउनु हुँदैन के। अब जाडो छ हल्का मनतातो पानी गुनगुना पानी भएर केही हुन्न, तर धेरै गरम पानीले चाहिँ नुहाउनु हुँदैन, ठिक होइन के।
वर्कआउट हुन्छ।
टाउको मनतातो गुनगुना पानीले नुहाउने नत्र चिसो पानीले नुहाउनुपर्छ। ओके गाभा रेडी भयो साथीहरू। आज मस्त खाने हो। खाने बेलामा चाहिँ आफ्नो कटौरामा निकालिसकेपछि यसमा अलिकति कागती निचर्न पर्छ, यस्तो दामी हुन्छ नि यो। आमा अझै आउनुभयो छैन के, आज खर काट्नु जानुभएको कि आमाहरूले, माथि टाढै हो कि, बुवा चाहिँ आइसक्नुभयो। टुटुलाई नुहाइदिनु भने सबै गरेँ मैले, आमा आउनुभयो छैन के, आमालाई वेट गर्दै। गाइज आज भने मधुको हातको चटपट खानेकुरा भएको छ। ल यी सब ग्याङग्याङ गुङडुङ, म यहाँ सानोसँग बोलेको, सानो अनि ज्वाइँसँग। ल यो सबै कुरो राखेर टडक टुडुक रेडी गरिभएको छ। ल ल्याउ राख, यत्तिकै खाने हो कि? अँ यत्तिकै खाने हो कि भुजा मिसाउने हो?
मिसाउने हो।
ल चाँडै राख, यत्तिकै राख त, मैले एउटा थम्बनेल लिन्छु। हो यत्तिकै लिग त, पोखै पोखै यत्तिकै यता हेर, पोखै त्यत्तिकै हेर है बेबी, स्माइल गर्नु पर्दैन, नर्मल हेर्देऊ, चटपट हेर बरु। ओके सो गाइस हामी यता आइपुगेका छौँ। यी सबै कुराहरू यहाँ हामीले राख्यौँ, अनि प्याज र अनि टमाटर मैले काटिदिएको छु मधुका लागि। अनि कागती यतिले कहाँ हुन्छ र हेर्नु नि, यतिले कागती लिएर आएछ, सिँगै ल्याउनु पर्छ कागती। लाटी छ कि अझै बिहा मधु? कागतीको बिहा खान हुन्न रे के?
थाहा के
थाहा भने किन निचर्नु निचर्नु गर्छौ त?
खस्यो भने थाहा पाइन्छ नि।
ए माताश्री त आउनुभयो। अरे वाह ठ्याक्क टाइममा। उही यो चमचले निकाल, यो
हातैले निकाल्यो नि के हुन्न।
निकाले निकाल निकाल। हात सफा छ नि, धोएको हो?
टोयलेट गएर अनि धोएको मैले।
छि फोहोरी, खालि टोयलेट र अनि सानो घर मात्रै आउँछ। हिजोकोमा कस्तो हाँसो लाग्ने छ भ्लगमा।
ए आँखामा पऱ्यो।
हो रै सरी, कस्तो राम्रो देखिएको देख्दा फेरि। ओए उसो
मैले मोल्छु, मैले मोल्छु।
मेरो हातमा नि अमिलो छ, मैले मोल्दिउँ।
हुन्छ।
ल तिमीले डराउँछौ उस हातले मोल्न, म हातले मोलिदिन्छु भाइ। यस्तो भयो नि कस्तो मिठो हुन्छ। एक्कासी अच्छो अच्छो भयो मलाई त, किन हो तिमीलाई पनि भएर हो?
नै नाका पिरो भयो।
त्यही भएर मलाई नि अच्छो अच्छो भएको। उही कस्तो राम्रो ऊ भिजेको जस्तो त भयो भाइ। म हात धोएर आउँछु है।
बिस्तारै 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 पोखिन्छ है राम्ररी। है खर काट्ने बेला भयो नि, अझै अलिकति दिउँ आमालाई। सन्चो हुन्न भन्नुहुन्छ फेरि, डराउँछु कि म पनि सन्चो हुन्न है भनेर। म त तिमीले मैले यसैमा खाम्ला है।
ल
ल ल खाँदै बोल्दै गर्नु ल। ओके गाइस, टुटुले र मैले मिलेर बनाएको, धेरै मिहिनेत टुटुल गरेको है आजको चटपटमा। एउटै बाटामा लिएर बसेको आज हामी। टुटुलाई थम्बनेल लिगम भन्ने आजकल जाने नि त सबै यस्तो खतरा पोज दिन्छ। मलाई अहिले पनि यसले पिरो भइरहेको क्या आँखामा, हेर्नु त टुटुको नि आँखामा पिरो भएको हो नि,
हजुरको आँखामा पुरै आँसु छ।
पियाजको पिरो है। ल अब तिमीलाई मिल्यो। ल ल यसो तिम्रै काखमा राखिदिन्छु।
क्यामेरा हल्लाइसी कसैलाई मिल्छ?
क्यामेरा हल्लाएपछि
जस्तै क्यामेरा यता सारेपछि यो माइक नि यता सर्ने हुन्छ र।
ए ए गफाडी। ल खाए ल, तिमीले पनि भनिदेऊ न
खाए ल।
के भयो, थोरै भएर पिरो अलिक कम भएछ होइन? टुटुलाई त पिरो कम भएछ त मजै भयो नि। मलाई खासमा
मोमो चाउमिनमा पिरो नभए पार ठिक हो, यसमा पिरो कम नभए पर्छ यस्तो।
हो ल्याम त डल्ले खुर्सानी काट र सानसाना बिच बनाएर ल्याम।
डल्ले खुर्सानी बाहेक अरू ल्याउनु खुर्सानी मैले खुर्सानी नल्याउनु
अर्को खुर्सानी पनि छ। ए अलिअलि त रहेछ पिरो, बल्ल आयो। के भन्न लाग्यो मैले?
बिर्सेँ, त्यो भएर
त्यही मैले पनि बिर्सेँ।
मैले के भन्नै चाहन्थेन।
मैले चाहन्थेँ तर बिर्सेँ। अझ आज स्याटरडे हो, हजुर केही पढ्नु भयो त? नआँटिकन भन्नुहोस् त, बिहान उठेर एक सेकेन्ड पनि उठेदेखिबाट अहिलेसम्म
एक्जाम नजिक छ,
एक्जाम त नजिक छैन। के छ?
त्यही त एक्जाम नजिक भए पो होला।
ए भगवान्, एक्जाम नजिक भएन भने शनिबार पढ्नुहुन्न? हेर त एन्सर नदिएको।
मुखमा कस्तो
ए ए ए बिस्तारै बिस्तारै
शनिबार त खेलको दिन हो नि, तर एक्जामको बेला पढाइको दिन हो।
त्यस्तो हो।
एक्जामको बेला शनिबार छुट्टी चाहिँ किन दिन्छन् भयो? स्कुलै राख्दैन, एक्जामै राख्दै हुन्छ भयो।
अहिले त थियो त, थियो त अहिले।
त्यो हो अरू स्कुलहरूमा भनेको क्या, बेकारमा बच्चालाई दुःख पाउनु यार पढ्नलाई।
खुब पाका चाहिँ कुरा गर्छ, आफू पाएको भए चाहिँ। आफू पनि त बच्चै होला क्या। प्याज पनि मन पर्न थाल्यो रे आजकल। हो अस्ति त प्याज टमाटर राख्ने होइन भनेको थियो के अरे, आज त केही बोलिनौ फेरि राख्दा पनि।
चटपटेमा केही हुन्न नि त।
हो, चटपटीमा टमाटर प्याज पनि खान्छौ, तरकारीमा खान्नौ, करेन्टमा पिरो पनि खान्छौ, तरकारीमा खान्नौ।
तरकारीमा खान्न, खान्छु त्यही हो।
हे भगवान, जे पनि सुन्न पर्ने मैले जे पनि सहन पर्ने। बुवाले खानुहुन्न क्या यस्ता नत्र मजा आउँथ्यो चारैजनाले खान पाउने सँगै बसेर कि अझै। हुन त खासमा यो पाका मान्छेहरूले खाने चिज पनि होइन, हामीलाई पनि असर गर्छ रेगुलर खाने हो। कति बिरामी पनि भएन करेन्ट स्पाइसी 2 PM यस्ता यस्तै खाएर कति बिरामी भएन अहिले। अधिकांशलाई त पाइल्स भएछ अरे साथीहरू। यो त पिरो पनि छैन।
केटाले धेरै जस्तो तर खान्नन्, म बाहेक हो।
हजुर
नजिक ल्याउनु भनेको बाटाको बाहिर
के नजिक ल्याऊँ? दुईजना गम गम खाइराख्नु, त्यो पनि अझै यति छ। यहाँ माथि राखौँ अलु राख।
हुन्न क्या, म मिल्दैन क्या भाइ।
इ मै त सर्दिन्छु कि। भयो मिल्यो।
हजुर बटरफ्लाई एक्सर्साइज गर्ने होला।
यस्तो बस्छु कि। कप नुडल एउटा मात्र किन्ने होइन, अब जाँदा अझ एउटा लिन्छु र सँगै बसेर खाम्ला। तर मिठो हुन्न क्या हो?
हल्लै ल्याउँछ
तिमीले कहिले चाह्यौ र मिठो हुनलाई?
चाहे हो,
हो,
त्यही पनि हजुरलाई नमिठो लाग्न सक्छ।
बिरामी हुन पाइन्न है। त्यस्तो पोखिन्छ जस्तो भयो भने यस्तो थाप्नुपर्छ क्या तलबाट। हो त्यसरी त्यही बाटो थापे नै हुन्छ। बिस्तारै चबाएर खाऊ, कसैले खोज्दिन्न। आमाले फेरि पिरोहरू धेरै खानुहुन्न के, सन्चो गर्दैन। कतिचोटि राति आत्तिएर रातभरि मैले कुरेर बसेको छु। त्यही भएर मलाई एकदम खुवाउन डर लाग्छ। तर कति खुसी हुनुहुन्छ यस्तो चिजहरूमा फेरि। हिजो चाहिँ मलाई केही भएन, मलाई सन्चो गर्यो, चाउमिन मोमो भन्नुभयो, धन्न केही भएन। मलाई कस्तो पिर पर्छ, खुवाउनु त मन लाग्छ नि। टुटु पनि उस्तै, आमा पनि उस्तै। उहाँले पनि ममा ममा पेट दुख्यो भन्न सक्नुहुन्छ, कसो पर्ने
तर आज भन्दैन नि त,
के हो? आज कसरी भन्नु न?
यसरी लगाउने त
ए ल
नदिन thank you.
यी कुरकुरे पनि
ल यसो दिदीसित बोल ल।
खाऊ के?
ल
हजुर
आराम पनि गर्नु पर्यो।
खाए खाऊँ।
कस्तो बनायो छोरोले?
हेलो भन्।
हेलो हेलो, छोरोले के बनायो सुरुदेखि लास्टसम्म नि?
मैले हेल्प त गरिदिएँ प्याज टमाटर काटेर, तर आफै मिक्स चाहिँ आफै गरेँ कि।
कस्तो कस्तो मिठो भयो। अनि के अरे के भन्छ, कागती के चुक हाल्नु भएको?
कागज चाहिँ भ्लगमा हेर्नुहोस् है, पाइन्छ मजाले, किन्न पाइने हो यहाँ।
अमिलो पाइन्न त्यहाँ? पछि गएर आउँदाखेरि ल्याउनु पर्छ क्या। अमिलो त क्या मजा आउँछ नि त ओभरभन्दा ल न।
छैन मेरो
कहिले पनि अमिलो त यहाँ कहाँ आउँछ, चुक त पाइन्न, कागतीको रसहरू त पाइन्छ। त्यही पनि अब त्यो खै कस्तो हुन्छ त्यो मिक्सहरू हुन्छ। कागती किनेर ल्याए त पाइयो कि
तर पठाइदिन्थेँ नि मैले, कोही मान्छे आउने भयो भन् त।
कोही मान्छे आउने भयो भने हो के, नभए अलिकति सामानहरू अलिक पछि के के सामान चाहियो त्यो सबै उ गरेर कुरियर गरिदिनु न अलिअलि छित्री मित्री अलिक पछि
तपाईँ अझै आउनु भएको थिएन। ल म उता जाँदाखेरि सम्झा है त,
मैले भन्छु। ल
म उता भएको बेलामा भन है।
ल टुटु पिरो छैन त्यो,
पिरो भएर बाल
पिरो भयो भने खानु रहेछ त, खानु रहेछ त पिरो भयो त।
खानुहुन्छ चटपट करेन्ट।
करेन्ट पनि खानुहुन्छ, करेन्ट खान दिनुहुन्न, नखाऊ है छोरी, करेन्ट खानुहुन्न।
मम्माले जित गरेर मैले अस्ति नै लिएको त।
लौ न।
हो, बारबाट निकालेको।
अनि मम्मालाई भन्नु पर्छ नि त, मम्मा यो खानुहुन्न, मैले पनि खान्न, हजुरले पनि नखानु भन्नु पर्दैन।
समाउ है समाउ है समाउ है। खान्न चाहिँ भनेको थियो, अहिलेको छुट्टीमा ट्राई गरौँ न भनेको, खानै लेखेर रहेछ, उहीँ छुट्यो
लो कहाँ
रुममा।
अब फेरि जाने बेलासम्म के हुने त्यो एक्सपायर हुने हो कि
के हुने ल आइसाल जाने हो र?
होइन भन्नाले के छिटो छिटो त हुन्छ होला नि, यहाँ चाहिँ धेरै, यहाँ त धेरै हुन्न है, हुन्छ र रामेनमा त हुन्छ होला धेरै
अब एक दिन दुई दिनमा गइहाल्ने हो नि, एक दिन दुई दिनमा गइहाल्ने हो कि सानी?
हो र।
तिहारको बेला पनि आइहाल्छु। अँ
कति जानु नि हो र?
टुटुको बर्थडे पछि।
मम्मा, इन्डियालाई त कति दुःख छ होइन?
किन
हाम्रो जस्तो चाउचाउ नि पाइन्न।
पाइन्छ? वाइ चाउचाउ वर्ल्ड वाइड पाइन्छ, सानो दिदी भएको ठाउँमा पनि पाइन्छ।
Why why इन्डियामा,
यस
पाइन्छ पाइन्छ के छोरी, त लास्टै महँगो
इन्डियामा
वाइ पनि पाउँछ इन्डियामा। अनि नुडल्स भन्ने हुन्छ, म्यागी हुन्छ इन्डियामा।
त्यो त थाहा।
वाइ चाउचाउ पाउँछ कि इन्डियामा, जति पनि पाउँछ।
थोरै। वाइवाईमा कति पर्छ बस्छ 70।
ए बाबा कति महँगो नि,
वाइ वाइ चाउचाउलाई 70,
महँगो छ। एउटा चटपट किनेर चटपट बनाउने भए चाउचाउ किनेर बनाउनु पर्दैन नेपालमा, त्यही किनेर बनाउनु पट्टि किने
70मा त एउटा पार्टी नै भइहाल्छ। वाइ वाइ चाउचाउ किन्नु भने।
हो त। फेरि यहाँ चटपट किनेर खाऊँ भन्ने हो भने त कति पर्छ?
घरै मिठो हुन्छ अझै जागर गर्ने।
250 पर्छ।
मलाई आलुवाला चटपट खानु कस्तो मन लाग्छ, त्यस्तै हुँदो रहेछ आलु। घरै जाँगर गर्ने कम त मिठो हुन्छ,
मलाई फेरि भोलि उ बनाउनु न भोलि
आलु उसिन्ने
गिलो चटपटे क्या मिठो हुन्छ।
चाउचाउ
त्यो मिठो हुन्छ बल्ल।
भयो अब कति मिठो हुन्छ नि।
गिलो गिलो चटपट खाने भोलि। म त आउन्न, बसाल आउँछ।
तैँले पनि सिक न, कहिले ज्वाइँले खुवाउनुहुन्छ कहिले तैँले खुवा।